ल पिङ खेल्दै गरेको नारायणीमा।
दसैँको असर पारेर।
हजुर दाजुले यहाँ अहिले केही भनिदिनुपर्छ है नारायणीको बारेमा। कस्तो अनुभव भयो पिङ खेल्दाखेरि?
पहाडमा काभ्रा आउँदा विशाल दाइले र विपिन दाइले बाटेको
विशाल दाइले र विपिन दाइले
अनि यो कति सालपछि खेल्दै हुनुहुन्छ त अहिले?
अहिले यो कति सालपछि हो? ल प्लेन भर्खर
होला।
जाँदैछ है।
जापानको त्यो ठुल्ठुला पार्कहरूमा घुमेको रमाइलो कि यो पिङ खेलेको रमाइलो? खेल्नु कि खेल्नु किन?
भइ छोड्न पर्छ भन्ने। ल दाजुले यहाँको बारेमा केही यसो कति?
यो नारायणी भनेको तपाईँको हाम्रो यो 1970 देखि यहाँ हामी अब मान्छेहरू यसरी मऱ्यो भने यहाँ जलाउन चाहिँ प्रचलन थियो।
हजुर हजुर
अनि तपाईँको यो अहिले 2070-71 सालदेखि यहाँ यो चाहिँ रोकथाम भएको छ।
हजुर। ए अहिले यहाँ जलाउनु पाइन्न?
यहाँ अहिले पाइँदैन। अहिले यहाँ मरेर ल्याएका मान्छे सबै देवघाट लिएर जलाउने।
हजुर।
यो चाहिँ अहिले टुरिज्म एरिया।
ए यहाँ किन फोहोरो व्यवस्था?
तपाईँको पारी पनि हेर्नुहोस्, पुरा बजार लाग्छ त्यता सानोतिर, यहाँ पनि पुरै बजार लाग्छ।
हजुर
यहाँ तपाईँको अहिले तपाईँले हेर्नुभयो एउटा म्युजिक भिडियो सब लगभग यहीँ सुटिङ भएका हुन्छन्,
हजुर।
एल्बमको म्युजिक भिडियोहरू
अनि यसको धर्मप्रति आस्था पनि?
एकदमै। यो त तपाईँको तिन नदी मिलेर तिन नदीको संयोग भएर आएको हुँदाखेरि यो चाहिँ एकदम एकदम ठुलो पवित्र स्थल मानिन्छ यसलाई।
हजुर,
तपाईँको यहाँ आएर यसो तपाईँको जल यसो शरीरमा छर्किनुहोस्, तपाईँको सम्पूर्ण पापहरू नष्ट हुन्छ भन्ने यहाँको सबैजनाको भनाइ मान्यता छ।
त्यो पवित्र मान्यता। ल thank you दाजु, दुई शब्द राखिदिनु भयो हजुरले।
हस् त, हस् त, नमस्कार। भयो भाइ पनि आत्तियो क्या हो?
पिङ खेल्दै गरेको।
हो त्यसो साथीहरू खेल्दै गर न, हामी त अब
माथिबाट गाडीहरू सरर गुडेकै छन्। कस्तो आनन्द छ कि एकदमसित। पनि सरलाई पिङ खेलेर कस्तो अनुभव भयो एउटा शब्द जाओस् त।
रमाइलो भयो। बच्चा बेलामा काभ्राको बुट्टामा खेलेको याद आयो, एकदमै रमाइलो भयो, रमाइलो भइरह्यो। अब 20-22 दिन छन् जानलाई, फुल इन्जोय गर्ने सोचमा हौँ।
जान।
अब कस्तो हुन्छ हेरौँ।
ल अहिलेलाई यो भिडियो यत्तिकैमा बन्द गरेँ। पारी पारी पनि हेर्नुहोस् डाँडाहरू, तपाईँको यहाँ अक्सिजन पनि कस्तो लिन पाइन्छ सरर। विदेशमा भन्दा हाम्रै देश राम्रो छ के अरे, र सबैले मनन गरेर
ल फुङ्गाल पानी फुङ्गाल 5000 इनाम।
हजुर सरर छ।